आज पौष 24 गते बुधबार साताको चौथो कारोबार दिन। आजको सेयर बजारमा पनि सामान्य बढोत्तरी नै भएको छ। आज पनि करिब 6 अङ्कले बढेर नेप्से इन्डेक्स 2653 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 6 अर्ब 40 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्प्यारिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बियरिस क्यान्डल नै बनेको छ र बजार चाहिँ क्यान्डल बियरिस बन्नुको पछाडिको हिजोको जस्तै लजिक हो। मार्केट चाहिँ ठुलो ग्याप अपमा ओपन भएको थियो, अन्तिममा भने 6 अङ्क मात्र बढेको हुनाले क्यान्डल रातो भएको। ओभरअलमा बजार चाहिँ 6 अङ्कले बढेर गएको छ, तर 6 अङ्कले बढे पनि आजको क्यान्डल भने त्यति पोजिटिभ रूपमा चाहिँ लिन मिल्दैन। कारोबार रकम चाहिँ एभरेज कारोबार लाइनभन्दा माथि छ, पोजिटिभ रूपमा हामी लिन सक्छौँ। अब डिटेल एनालाइसिस गरौँ। आजको इन्टरडे चार्ट हेरौँ। सुरुमा बजार चाहिँ 20-21 अङ्क बढेर नै खुलेको थियो। सो ग्याप अपमा खुलेको मार्केट, ठुलो ग्याप बनाएर खुलेको मार्केट एकहोरो रूपमा केही तल आएको थियो र आजको लागि डेलो क्रिएट गरेर त्यसपछि भने बजार फेरि माथि जाने प्रयास गरेको थियो, तर माथि जाने क्रममा अगाडिको लेभललाई पार नगरिकन फेरि केही साइडवेज नै बसेको देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हामी हेर्छौँ भने हिजोको एनालाइसिससँगै कम्पेरिजन गरेर एनालाइसिस राख्न चाहन्छु। अहिलेसम्म पनि स्टिल मार्केट चाहिँ तलबाट माथि गइरहेको प्याटर्न छ। हिजो पनि यही कुरा सेयर गरेको थिएँ कि बजार तलबाट माथि गइरहेको अवस्थामा छ, मार्केट चाहिँ लोवर टाइम फ्रेममा तलबाट माथि गइरहेको अवस्थामा राइजिङ फेजमा बढ्दो क्रममै रहेको, इन्क्रिजिङ ट्रेन्डमै रहेको छ भन्ने कुरा थियो। सो यही अवस्थामा चाहिँ मार्केटलाई देखिन्छ। र हिजो हामीले जुन पोइन्ट हेरेका छौँ 2625, सो स्टिल पनि यही पोइन्टलाई अहिले पनि आज पनि हेर्न सकिन्छ। सो जबसम्म मार्केटले 2625लाई ब्रेक गर्दैन तबसम्म तलबाट माथि गइरहेको ट्रेन्ड चाहिँ स्ट्रङ हुन्छ। यदि 2625लाई ब्रेक गरेर चाहिँ बजार तलतिर झर्छ भने एक लेभलमा बजार चाहिँ केही करेक्सन ठुलो जान सक्ने, केही अलिकति करेक्सन लम्बिन्छ कि भन्ने हिसाबले हामी एनालाइसिस गर्न सक्छौँ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा पनि मार्केट स्ट्रक्चर बुलिस छ। अगाडिको हाईलाई पार गरेर मार्केटले चाहिँ हायर हाई फर्मेसन गरेको छ। सो यसरी बजारले चाहिँ एउटा माथितिर हायर हाई फेजमा रहेको छ। यो हाई अझै पनि कन्फर्म भइसकेको छैन, मार्केट चाहिँ हायर हाई रनिङ फेजमा रहेको हामी यहाँ देख्न सक्छौँ। र एकदम फास्ट एनालाइसिस गर्ने हो भने मार्केटले जबसम्म यो 2625लाई ब्रेक गर्दैन तबसम्म चाहिँ मार्केट तलबाट माथि गइरहेको बढ्दो क्रममै छ भन्ने हिसाबले एनालाइसिस गर्न सकिन्छ। र मार्केट चाहिँ 2625लाई ब्रेक गरे भने अलिकति केही करेक्सन चाहिँ ठुलो हुन्छ कि भनेर हेर्न सकिन्छ। तर ओभरअलमा मार्केट क्लियरली अगाडिको हाईलाई पार गरेर माथितिर लागेको हुनाले 15 मिनट्समा मार्केट स्ट्रक्चर बुलिस भएको हुनाले यो यदि करेक्सन लम्बिए पनि फेरि पनि बजार यसरी माथितिर फर्किन्छ कि भनेर एक्सपेक्ट चाहिँ गर्न मिल्यो। अब हामी आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा बजारको मुभ कस्तो छ भन्ने सन्दर्भमा हिजोको एनालाइसिसमा बजारले चाहिँ यसरी यहाँबाट चाहिँ केही करेक्सन दिएर फेरि माथिकै ट्रेन्ड कन्टिन्यू गर्छ भन्ने कुरा थियो। आजको क्यान्डलले माथितिरकै यात्रा कन्टिन्यू गरेको देखिन्छ, माथि पुगेर फेरि पनि एउटा करेक्सनमै गइरहेको हो कि भन्ने अवस्था जस्तै देखिएको छ। सो अहिलेसम्म चाहिँ मार्केट जुन हिसाबले माथिबाट तल घटेर यो अहिले गइरहेको मुभ पुल ब्याक मुभ हो। सो मेजर मुभ र पुल ब्याक मुभको विषयमा चाहिँ बुझ्न जरुरी छ। मेन मार्केटको ट्रेन्ड भन्ने चाहिँ घट्दो ट्रेन्ड हो र अहिले गइरहेको चाहिँ एउटा रिकभरी फेजको लागि हो भन्ने हिसाबले जबसम्म अगाडिको हाई पार गर्दैन तबसम्म एउटा रिकभरी फेजमा छ मार्केट भन्ने हिसाबले नै लिन पर्ने हुन्छ। र यो रिकभरी फेजमा मार्केट गइरहेछ, जबसम्म मार्केटले चाहिँ अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि चाहिँ यो माथितिर जुन गइरहेको छ यो पुल ब्याक कन्टिन्यू नै रहेको जस्तो देखिन्छ। कुनै पनि किसिमको सेल सिग्नल अथवा फेरि ट्रेन्ड रिभर्स हुने खालको प्याटर्न छैन। स्टिल मार्केट चाहिँ माथि गइरहेको अवस्थामा छ र यसको टार्गेट चाहिँ नजिकै 2600देखि लगभग 2700देखि 2730सम्मको टार्गेट चाहिँ सेट गर्न सकिन्छ भन्ने कुरा हो। यो लेभलसम्म चाहिँ मार्केट पुग्छ कि भनेर हेर्न सकिन्छ। आजको क्यान्डल सुरुवाती चरणमा केही माथि ओपन भयो, त्यसपछि तल आयो। सो तल आएपछि सेकेन्ड क्यान्डलले माथितिर कन्टिन्यू गर्न सकेन।
सो यो चाहिँ एउटा अलिकति यहाँ केही अलिकति सचेत हुनुपर्ने देखिन्छ, तर ओभरअलमा चाहिँ यसले कुनै पनि किसिमको नेगेटिभ फुल्ली इन्डिकेसन गरिसकेको छैन। सो यदि मार्केट तलतिर जान्छ भन्नको लागि सुरुवाती चरणमा पनि यो 2625 लोवर टाइम फ्रेममा ब्रेक गर्दै तलतिर गयो भने त्यसपछि हामी हेर्न सक्छौँ। र तल आउने क्रममा मार्केटले यो लोलाई चाहिँ ब्रेक गर्छ गर्दैन भन्ने सन्दर्भमा मार्केट चाहिँ यहाँबाट तेज घटेको हो, यो पुलब्याक मात्र गएको हुनाले यसलाई ब्रेक गर्न सक्ने चान्स चाहिँ नकार्न मिल्दैन। तर हामी स्टेप स्टेप अनुसार भेरी सर्ट टर्म ट्रेडमा चाहिँ हामी मार्केटलाई डे टु डे एनालाइसिस गर्नेछौँ। सो यसरी तल आउने क्रममा कस्तो किसिमको प्याटर्न फर्मेसन गर्छ त्यो अनुसार आइदर यसरी माथितिर लाग्छ अथवा केही रियाक्सन मात्र दिएर यसरी तलतिर जान्छ, त्यो पछि छलफल गर्नेछौँ। अहिले तत्कालको लागि चाहिँ मार्केट जुन यहाँबाट चाहिँ माथितिर गइरहेको छ, यो माथितिर गइरहेको छ, यो बाई साइड चाहिँ होल्ड जस्तै हामी बुझ्न सक्छौँ। डेली टाइम फ्रेममा एनालाइसिस गर्नुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ या चाहिँ एडभाइस रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ। क्यान्डल चाहिँ बियरिस छ, तर मार्केट केही अङ्क बढेर गएको। ओभरअल आजको क्यान्डलले केही हदसम्म बियरिस सेन्टिमेन्ट नै राख्छ। सो यदि आगामी दिनमा बजार बिस्तारै घट्दै जाने क्रममा विशेष गरी लोवर टाइम फ्रेमबाट हामीले नोट गरेको पोइन्टभन्दा तलतिर लाग्छ भने मार्केट चाहिँ अलिकति केही करेक्सनमा जान्छ कि भनेर हेर्न सकिन्छ। तर यहाँ याद राख्न अलिकति हामी नोटिस गर्नुपर्ने कुरा चाहिँ यसरी मार्केट तल आउने क्रममा एउटा नर्मल करेक्सन मात्र दिएर बजार यसरी माथितिर जान सक्ने कुरालाई नकार्न चाहिँ मिल्दैन। सो हुन चाहिँ मार्केटको यहाँ तल डिमान्ड जोन अझै पनि बाँकी नै छ। यो लेभलमा आउनुभन्दा थोरै केही पोइन्ट्स अझै पनि बाँकी राखेर मार्केट माथितिर गएको छ। यो पोइन्टसम्म आउन सक्ने चान्स चाहिँ अझै पनि स्टिल छ, तर पनि मार्केटले चाहिँ अहिले तत्काल यो यहाँबाट चाहिँ तल आउने क्रममा मार्केटले एउटा चाहिँ राम्रो लिक्विडिटी ग्र्याब गरेर मार्केट माथितिर गएको हुनाले यसलाई चाहिँ हामीले पोजिटिभली जान सक्छौँ। सो तल आउने क्रममा सुरुवाती चरणमा चाहिँ यो करेक्सन नर्मल मात्र हुन्छ कि यसरी फेरि माथितिरै जान्छ कि भन्ने हिसाबले यो तल फल आयो भने यो चाहिँ नर्मल करेक्सन हुन सक्ने रूपमा चाहिँ सुरुवाती चरणमा हामी त्यसरी लिन सक्छौँ। बाँकी नेप्से सँगसँगै स्टक र सेक्टर आफ्नै आफ्नै तरिकाले फरक फरक तरिकाले मुभ भइरहेका हुन्छन्। एनालाइसिस गर्ने तरिका हजुरहरूले यहाँबाट रिफरेन्स लिन पनि सक्नुहुन्छ। सिक्न चाहनुहुन्छ भने मैले अघि नै भनिहालेँ, यहाँ स्क्रिनमा नम्बर छ, कन्ट्याक्ट गरेर कोर्सको लागि सम्पर्क गर्न पनि सक्नुहुन्छ। सो स्टक र सब इन्डेक्स पार्टिकुलरली एनालाइसिस गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। जस्तै अहिले करेन्टली फाइनेन्स सब इन्डेक्स आजको दिनमा एकदम राम्रो पर्फर्म गरेको छ। सो विभिन्न स्टक र विभिन्न सेक्टरहरूको आफ्नै तरिकाले मुभ हुने भएको हुनाले आफ्नो स्टक र सेक्टरलाई पनि फोकस गर्दै अगाडि बढ्नुपर्ने छ। नेप्से इन्डेक्स केही तलतिर जान खोजे पनि कतिपय स्टक र सेक्टरहरू चाहिँ माथि जान खोजिरहेका हुन्छन्। सो यो कुराहरू चाहिँ हामीले ख्याल राख्नुपर्ने हुन्छ। सो ओभरअलमा नेप्सेको मुभ भनेको ओभरअल साइडवेज छ, तर आजको क्यान्डलले थोरै केही नेगेटिभ इम्प्याक्ट चाहिँ राख्छ। हिजोको क्यान्डल चाहिँ खासै त्यस्तो नेगेटिभ थिएन भने आजको क्यान्डलले चाहिँ अलिकति केही माथितिरबाट केही करेक्सन चाहिँ मा जाने हो कि भन्ने खालको इन्डिकेट चाहिँ गर्छ। ओके, ल हजुरहरूलाई मेरो एनालाइसिस के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुऱ्याएको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। कन्क्लुजनमा चाहिँ ओके, डेली टाइम फ्रेमले चाहिँ अलिकति केही बजार केही करेक्सनमा जान खोजेको हो कि भन्ने इन्डिकेट गर्छ, त्यो पनि भ्यालिडिटीको लागि हामी भोलिको मार्केट हेर्नेछौँ। र hourly time frame, 15 minutes time frame र 5 मिनट्स टाइम फ्रेम सबै टाइम फ्रेममा हेर्दाखेरि चाहिँ मार्केटले जबसम्म 2625लाई ब्रेक गर्दैन तबसम्म चाहिँ यसरी घटेको बजार माथितिर रिकभरी फेजमै रनिङ छ भन्ने हिसाबले कन्क्लुजन ड्राइभ गर्न सकिन्छ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।